नमस्ते, अन्यङासेयो। मिनिङ सिक्न तपाईहरुलाई गाह्रो भइरहेको छ भने है, मिनिङ सिक्नलाई एउटा एउटा टेक्निक लगाएर सिक्नुपर्छ जहिले पनि है। तपाईले एकदम सुगारटाइ तरिकाले मिनिङ खोक्नुभयो भने पक्कै पनि त्यो मिनिङ तपाईलाई बुझ्न गाह्रो हुन्छ। त्यही कारणले एउटा ट्रिक मध्येको यस्तो खालको ट्रिकले पनि तपाईले सजिलैसँग मिनिङ दिमागमा बसाउन सक्नुहुन्छ है। केही एक्स्ट्रा तपाईले जानेकै मिनिङबाट त्यसलाई सहायक लिएर सजिलैसँग यस्ता मिनिङहरू तपाईले कण्ठ गर्न सक्नुहुन्छ। आज मैले त्यो आधार के त भने त्यो आधार चाहिँ शोकलाई आधार मानेर, शोक भनेको के हो त भित्र मिनिङ दिन्छ है। हान्जा अनको आधारमा चाहिँ शोकले चाहिँ के अर्थ दिएको हुन्छ त भित्र है। अथवा हान्जासित जान्न नि जरुरी भएन, यो हामीले शोक भनेको भित्र त यतिकै पनि मिनिङ बुझिरहेकै कुरा हो। अब यसमा चाहिँ आधारित भएर कोही के के मिनिङहरू बन्दा रहेछन् त यहाँनिर हेर्नु त। माउम शोक भनेको छ हेर्नु त, माउम भनेको मन हो है, अनि शोक भनेको भित्र, मनभित्र भयो है। माउम हामीले जानिरहेका छौँ, शोक पनि जानेका छौँ भन्दा माउम शोक मनभित्र है। त्यस्तै साङ्जा भनेको बाकस हो, शोक भनेको भित्र, बाकसभित्र है, बाक्साभित्र भन्ने भयो है। त्यस्तै खाबाङ शोक है, खाबाङ भनेको झोला, शोक भनेको भित्र, झोलाभित्र। अनि सेङ्गाक शोक भनेको चाहिँ के हो त? सेङ्गाक भनेको सोचाइ हो, अनि शोक भनेको भित्र, सोचाइभित्र अथवा सोचभित्र भन्ने हो है। भन्नाले सोचभित्र भनेको सोचाइमा भनौँ न हैन, मेरो सोचाइमा है, मेरो सोचाइभित्र चाहिँ यस्तो कुरा परेको छ, यस्तो लुकेको छ भन्ने जस्तोमा है। त्यस्तै इयागी शोक भनेको चाहिँ के हो त? कुराकानीभित्र अथवा कथनभित्र अथवा कथाभित्र भनेको के है, कथाभित्र यस्तो कुरा लुकेको छ भन्दाखेरि चाहिँ इयागी सोगे फिरुवान गसी इसयो है, कहानीभित्र आवश्यक पर्ने कुरा छ भन्नु पर्यो हैन। त्यस्तो बेलामा चाहिँ इयागी शोक कुराकानीभित्र, कथाभित्र भन्ने भयो। अनि कुमसोक भनेको, कुम भनेको के हो त? ड्रिम, सपना, स्विट ड्रिम भन्छौँ नि हामीले हैन, एकदम मिठो सपना है, सपना। शोक भनेको के त? भित्र, सपनाभित्र है। अनि छिपसोक भनेको चाहिँ के हो त? घरभित्र है। जस्तै छङसोगीका अदियै सयो है भनेर कसैले सोध्यो भने छिपसोगे इन्नन्ते छाजा बसेयो भन्नु पर्यो, घरभित्र छ त्यसैले खोजी हेर भन्नु पर्यो हैन। त्यस्तो बेलामा शोक माउम भनेको छ है, शोक भनेको भित्र अनि माउम भनेको के हो त? मनको गहिरो भावना अथवा सोङ माउम भनेको के हो त? माउम भनेको मन हो हैन, अनि सोङ माउम भनेको के हो त? मनभित्रको गहिरो भावना भनेको के है, मनको गहिरो भावना अथवा मनभित्रको गहिरो भावना भन्ने जस्तो अर्थ लागेको हुन्छ। त्यस्तै सोक्सेम भनेको चाहिँ के हो त? सेमले चाहिँ के अर्थ दिन्छ त? स्वार्थ है। सोक्सेम भनेको के हो त? स्वार्थभित्र लुकिएको भनेको के, स्वार्थभित्रको कुरा, स्वार्थभित्र पर्ने कुरा भन्न खोजेको अथवा लुकेको स्वार्थ नै भनिन्छ त्यस्तोलाई हैन। त्यस्तै उम्सिक शोक भनेको चाहिँ के हो त? खानेकुराभित्र। उम्सिक सोगे मक्ची आनन्द घसी इसयो अथवा थुरो इसयो भने पनि हुन्छ है, खानाभित्र खाना नहुने कुरा छ भने है। शोक साङ्गादा भनेको के हो त? अब हेर्नु, शोक भनेको भित्र, साङ्गादा भनेको के हो त? चोटपटक लाग्नु हो नि। साङ्गादा भनेको के हो? चोटपटक लाग्नु, भित्र चोटपटक लाग्नु, भित्र चोट पुग्नु भन्ने जस्तो भयो नि हैन। भित्र चोट पुग्नु भनेको के हो त? नरमाइलो हुनु अथवा दुःख लाग्नु। ल हेर्नु, यो दुईटा मिनिङ मिलेर बनेको हो साङ्गादा है। त्यस्तै फाङसोक भनेको के हो त? कोठाभित्र है। फाङसोक भनेको कोठाभित्र है, फाङ भनेको कोठा, सोक भनेको भित्र। यसरी यस्तो सोक मिलेर बनेको मिनिङहरूलाई हामीले यसरी दिमागमा बसायौँ भने यो मिनिङहरू एकैचोटिमा लिस्टेड गरेर हामीले सम्झिन सक्छौँ है त।